गत वर्षको असोजमा जाजरकोट केन्द्रबिन्दु बनाएर आएको भूकम्प होस् या गत असोज दोस्रो साता अविरल वर्षासँगै आएको बाढी पहिरो, यस्ता राष्ट्र विपत्तिसँग जुझ्न सरकार असफल जस्तै भयो। जेठदेखि असोजसम्म सक्रिय रहेको मनसुनले यो वर्ष मात्रै 562 जनाको ज्यान लिएको थियो। 2078देखि 2080 सालसम्म नेपालमा आएका साना ठुला भूकम्पले 161 जनाको ज्यान लिएको थियो। यसरी हेर्दा नेपालमा वर्षेनी ठूलो मात्रामा जनधनको क्षति विपदका कारण हुने गरेको देखिन्छ। तर विपद अघिको पूर्वतयारी र विपदपछिको प्रतिकार्यमा सुधार गर्न सके यो क्षति घटाउन सकिने एक अध्ययनले देखाएको छ। विपद अघिको पूर्वतयारी र विपदपछिको प्रतिकार्यमा निराशाजनक अवस्था रहेको अध्ययनले नै देखाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 5 जिल्लाका 28 स्थानीय तहमा गरिएको अध्ययनमा कानुनी र संस्थागत अवस्था, सुविधा र पूर्वाधार, सूचना व्यवस्थापन, प्रविधि र जनशक्ति गरी 5 सूचकको अध्ययन गरिएको थियो, जसमा स्थानीय तहले 100मा 19 अङ्क मात्र प्राप्त गरेको छ। संघीय सरकारले भने 39 अङ्क पाएको छ। यसले विपद प्रतिकार्यमा राष्ट्रिय सामर्थ्य नै सुधार गर्नुपर्ने देखिएको छ।
विपदको आपतकालीन अवस्थामा पूर्वतयारी प्रतिकार्य गर्ने सामर्थ्य नै कमजोर रहेछ भन्ने कुराको ग्याप देखिएको छ र यसलाई एउटा चुनौती मानेर हाम्रा आगामी नीति, योजना, कार्यक्रम र स्रोतको व्यवस्थापन त्योतर्फ लक्षित गर्नुपर्ने ढङ्गले बुझ्नुपर्छ।
विपद जोखिम न्यूनीकरण गर्न स्थानीय तहहरूसँग न पर्याप्त पुँजी छ न स्वयंसेवक नै छन्। दक्ष जनशक्ति नहुनुका साथसाथै तालिम समेत उपलब्ध गराउन सकिएको देखिँदैन। अरू त अरू विपद सम्बन्धी सूचना र जानकारी समेत सरकारले समयमा पुर्याउन सकेको छैन। सामान्य खर्चमा गर्न सकिने काम पनि गर्न नसकेको सरकार नयाँ प्रविधिको प्रयोग, यन्त्र खरिद र जडानमा भने झन कमजोर देखिएको छ। अध्ययनले प्रत्येक स्थानीय तहलाई विपद प्रतिकार्यमा सबल बनाउन 6 करोड भन्दा बढी खर्च गर्नुपर्ने औँल्याएको छ।
हामीले स्वयंसेवकहरू निर्माण गर्ने कुरा, हामीसँग भएका जनशक्तिहरूलाई तालिम दिने कुराहरूमा हामीले बढी लगानी गर्नुपर्छ भन्ने देखाउँछ। दोस्रो कुरा भनेको चाहिँ हाम्रो सूचना व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा देखाउँछ। तेस्रो कुरा खोज र उद्धारमा चाहिँ हामीले प्रविधिको प्रयोग गर्नुपर्छ, त्यो ल्याकिङ भइरहेको छ भन्ने कुरा देखाउँछ।
त्यसो त संविधानको अनुसूची 8मा स्थानीय तहलाई एकल अधिकारको रूपमा विपद व्यवस्थापनको जिम्मेवारी दिएको छ। अनुसूची 9मा भने तिनै तहलाई साझा अधिकार दिएको छ। यो हिसाबले पनि स्थानीय तह बढी जिम्मेवार हुनुपर्ने प्रश्न छ। तर स्थानीय तहहरू स्रोत साधन र प्रविधि नभएको स्वीकार गर्दै फिल्डमा राजनीतिक प्रभाव, दबाव र प्रतिशोधले पनि काम गर्न नसकिने बताएका छन्।
फिल्डमा राजनीतिक पूर्वाग्रहले, राजनीतिक प्रतिशोधले कार्य गर्नु चाहिँ अर्को समस्या र अर्को जटिल समस्याका रूपमा मैले ग्रहण गरेको छु।
स्थानीय तह मार्फत काम चाहिँ गराउने, तर त्यसमा सबैभन्दा ठुलो भूमिका सङ्घीय जुन त्यो सिस्टम हुन्छ, जुन सङ्घीय प्रणालीका चाहिँ विभिन्न, चाहे त्यो एनडिआरआरएमए होस् चाहे अथवा गृह मन्त्रालयका विभिन्न सिस्टमहरू हुन्छन्, यिनीहरू मार्फत प्रोभिन्सियल गभर्मेन्ट र स्थानीयमा गएर काम गर्न सक्यो भने चाहिँ यसको प्रतिफल सबैभन्दा राम्रो हो।
विश्वमै नेपाल विपदको जोखिमको हिसाबले शीर्ष मध्येकै मुलुकमा पर्छ। तिनै तहका सरकारले आफ्ना कमी कमजोरी पत्ता लगाएर विपदको पूर्व तयारीमा जुट्न आवश्यक छ। कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज ओलीको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।